न निन्द्रा लाग्छ न भोक लाग्छ, के भएको के भयो के भयो
दिएपछि
आज खाना खानु भएको छैन।
मोहर लागेको।
हो,
आज खाना खानु भएको छैन
खाना पनि थाहा छैन, थाहा छैन, भोक पनि लाग्दैन,
खाना खानु भएको छैन।
लन्च मोहर लागेको।
के भएको,
पल्छीको पसिना आएको गर्मीले हो कि दुईजना हिरोइनलाई को बिचमा बसेर हो पल्छी?
पसिना। त्यही हो, त्यही हो। उहाँहरू यति हट हुनुहुन्छ नि, यति हट हुनुहुन्छ उहाँहरू। म यहाँ हेर्छु, ए पसिना गयो, यहाँ आउने बित्तिकै आउँछ।
अलि गयो, अलि गयो।
जनसागरको माया त मैले बयान गरेर कुरै बोली नै छैन होइन, अति नै धेरै माया पायौँ। र मलाई चाहिँ अर्को खुसी के लागेको थियो भने चाहिँ अब नीति चाहिँ त्यो ठाउँमा फर्स्ट टाइम थियो कि पहिलोपटक चाहिँ अष्टनारायण हल चाहिँ देख्नुभयो उहाँले, त्यो थर्ड लेयरको हल हेर्नुभयो, मान्छे 1000जना मान्छे हेर्नुभयो होइन, उहाँले त पहिला जानुभएको थियो एकचोटि होइन। सो भित्र चाहिँ फर्स्ट टाइम हो तपाईँको? हजुर।
होइन, हो, स्टेजमा चाहिँ फर्स्ट टाइम गएको।
अनि स्टेजमा उहाँको पनि फर्स्ट टाइम, अनि उहाँको पनि एकदमै पहिलोपटक। अनि त्यो होइन भन्नाले त्यो खुसी लाग्यो मलाई, मेरो टिम चाहिँ यसरी हामी त्यहाँ जाँदाखेरि र त्यो 1000भन्दा बढी मान्छे आज लगभग 1200-1300 जनाको भिडमा हामी गएर उहाँहरूलाई सम्बोधन गऱ्यौँ, नमस्ते गऱ्यौँ, उहाँहरूसँग इन्डिभिजुअली कुरा गऱ्यौँ, आमाहरू रुनुभयो होइन, सबैले हुन्छ नि एकदमै ह्यान्डसेक गरेर एकदमै बेस्ट विसेस दिनुभयो।
हजुरको त कति पटक भइसक्यो होइन?
सो खुसीको सिमानै छैन।
नीतिजीलाई कस्तो लाग्यो त त्यो माहौल सुनौँ न त अष्टनारायणको।
एकदम धेरै भिड हुन्छ अनि 1000जना अडियन्स हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो, तर अब त्यहाँ गएर त्यस्तो दृश्य हेर्न पाउँदा चाहिँ एकदमै ओभरवेल्मिङ भएँ। मेरो खुसीको अब सीमै छैन अहिले।
मैले भने नि त भगवान्लाई एकदमै thanks दिइरहेको छु, भगवान् धन्यवाद, दर्शकहरूलाई धन्यवाद। यो माया भनेको चाहिँ अनकन्डिसनल लभ हो कि होइन, यो भित्रबाट मनदेखि आएको माया प्योर लभ हो यो। सो यो प्योर लभको लागि चाहिँ अब मैले के पनि भन्न चाहन्न, यो अति कमले पाउने माया हो, अति कमै मान्छेले पाउने माया हो। सो एकदम लकी फिल गर्छु मैले चाहिँ। मलाई के ढुक्क थियो भने चाहिँ जस्तो बुकिङ हाम्रो 30% छ भने चाहिँ डोर सेल बाँकी 70% डोर सेल हुन्छ र म ढुक्क विश्वस्त थिएँ। जस्तो आज पनि त्यही भयो, 12 बजीसम्म सोकोमा चाहिँ बुकिङ 30-40% थियो भने चाहिँ अनि डोर सेल चाहिँ 60-70% भएको थियो क्या। विदिन 5 मिनट चाहिँ हामी 10 मिनटभित्रै हाउसफुल भएको थियो भनेको चाहिँ सबै यत्तिकै हो, बुकिङ नगरिकन उहाँहरू मुभी हेर्न आउनुहुन्छ। सो त्यो कुरामा म विश्वस्त थिएँ।
एकदमै खुसी लाग्यो। उहाँको क्रेज त हामीले सुटिङ गर्दादेखि नै देखेको है, अनि अब सोसियल मिडियामा मात्रै देखेको थियो, प्रत्यक्ष रूपमा देख्दाखेरि त साँच्चीकै उहाँको चाहिँ अब चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि कति ठाउँहरू छ जहाँ चाहिँ हल छैन कि, अनि हल त्यहाँको मान्छेहरू कति टाइम लगाएर गाडी बुक गरेर पनि जानु भएको रहेछ उहाँको फिल्म हेर्नलाई। यो चाहिँ I'm so happy for him र हाम्रो लागि पनि।
त्यहाँ लगायत काठमाडौँदेखि सबै ठाउँमा उहाँको यति फ्यान छ। अब कतारबाट पनि आउनुभएको छ कि फिल्म हेर्नुको लागि, त्यो भनेको त एकदमै लोयल्टी देखाइएको हो आफ्नो फेभरेट सुपरस्टारलाई। सो उहाँको फ्यान बेस एकदमै स्ट्रङ छ र त्यो स्टारडम मात्र होइन, एज अ पर्सन नै उहाँ एकदमै राम्रो हुनुभएको कारणले नै उहाँको फ्यानले उहाँलाई एकदमै माया गर्नुहुन्छ जस्तो लाग्छ। अनि एज अ को एक्टर पनि मलाई एकदमै एज अ ह्युमन नै एकदमै उहाँ मन पर्यो, जसरी उहाँले मलाई सपोर्ट माया गर्नुभएको छ मलाई र बेनिशालाई। सो म एकदमै थ्याङ्कफुल छु हजुर जस्तो को एक्टर, बेनिशा जस्तो को एक्टर पाउनु।
अब यो जोडीलाई रिपिट गरेर पलजीले अर्को फिल्म बनाउने सोच गर्नु भएको छ कि यसो आयो होला नि, म भएको भए चाहिँ भन्ने टाइपको हुन्छ नि।
दुइटै ब्युटिफुल है फेरि।
होइन, म चाहिँ सायद डाइरेक्टर भएको भए होइन, अब म त भर्खर प्रोडक्सन वाइज चाहिँ भर्खर मैले स्टार्ट गर्दैछु यानी माया मार्फत, र मसँग धेरै इस्टाब्लिस मसँग मुभीहरू भइदा भए या इस्टाब्लिस डिरेक्टर भएको भए चाहिँ मैले सायद मैले अहिलेको अहिले यो मोहर हेरेर, मोहर हेरेको भोलिपल्ट नै मैले यहाँ फर्स्ट सो हेर्दै, मैले फर्स्ट सो हेरेँ अनि म चाहिँ उहाँहरूलाई भेटेर ल पलजी आउनुहोस्, ल के सरी म पल भइहालेँ होइन, ल बेनिशाजी आउनुहोस् त, ल नीतिजी आउनुहोस्, एउटा साइन गरौँ भनेर भन्थ्यो होला मैले।
साइन गरिहाल्नु।
किनभने मुभीमा म आफै एज अ म दर्शकहरू हेर्दाखेरि त्यो पल शाहसँग नीति के सरी सिन्दुरी सिवल र यशोदाको त्यो केमिस्ट्री यस्तो राम्रो देखाएको छ नि, मलाई आफै पनि यस्तो मनपर्छ मलाई, क्या यस्तो राम्रो मिलेको।
बेनिशा हमाल भन्दा पनि मलाई चाहिँ सिन्दुरी सिन्दुरी भनेर कति बोलाउनु भयो कि हलमा, अनि सिन्दुरी भन्ने पात्रको नामबाट आजदेखि म चिनिएँ है।
आउने।
सो त्यो चाहिँ एज एन एक्टर त्यो जस्तो एउटा राम्रो अचिभमेन्ट।